नमस्कार, गुड मर्निङ। सुन्दै हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रको पालो भएको छ कार्यक्रम विज्ञान प्रविधिको। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ कार्यक्रम विज्ञान प्रविधिलाई, जुन तपाईहरुले सुन्न सक्नुहुन्छ हरेक हप्ताको शनिबार ठिक यही समयमा, म तपाईहरुकै नियमित प्रस्तोता आशिषको साथमा। कार्यक्रम विज्ञान प्रविधिमा हामीसँग तीनवटा स्तम्भ रहने गर्छन्, साइन्स क्वान्टम, विज्ञान र वैज्ञानिकका कुरा भने, र अन्तिम स्तम्भ रहेको छ तपाईहरुको प्रश्न र हाम्रो उत्तर।
हरेक शनिबार बिहान यसै समयमा प्रसारण हुने यो विज्ञान प्रविधि रेडियो कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा म प्रिय दर्शनको न्यानो नमस्कार। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र कान्तिपुर एफएमको संयुक्त प्रयासमा सञ्चालित यो कार्यक्रममा अबको पालो छ विज्ञान र वैज्ञानिकका कुरा। आज हामीले विज्ञान र वैज्ञानिकका कुरामा स्क्रब टाइफस सम्बन्धी एउटा जानकारीमूलक लेख लिएर आएका छौं। यसको साथसाथै नास्टभित्र हुने गरेका विभिन्न गतिविधिहरू पनि प्रस्तुत गर्न लागेका छौं। सबैभन्दा पहिले सुनौ स्क्रब टाइफस सम्बन्धी जानकारी, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा सहकर्मी मञ्चिता अर्याल भट्टराईले।
स्क्रब टाइफस नेपालमा आजभोलि निकै चर्चाको विषय बनेको छ। गत वर्ष 8 जनाको ज्यान लिएको यस रोगले यस वर्ष पनि हालसम्म 3 जनाको ज्यान लिइसकेको छ। समयमा उपचार गरे निको हुने तर ढिलो भएमा ज्यानै जान सक्ने यस रोगका बारेमा सबैले जानकारी राख्नु जरुरी छ। स्क्रब टाइफस मुसामा लाग्ने किर्ना जस्तो देखिने सानो किरा वा माइटको लार्भाको टोकाइबाट मानिसमा सर्दछ। यो रोग मुसाको माइटमा पाइने ओरेन्सिया सुसुगामुसी भन्ने जीवाणुबाट लाग्दछ। स्क्रब टाइफस सार्ने जीवाणु सन् 1930मा पहिलो पटक जापानमा देखा परेको थियो। दोस्रो विश्वयुद्धका बेला जापानी सेनामा यो रोग पहिलो पटक देखा परेको थियो। माइट मात्र नभई उपियाँ, उडुस, जुम्रा आदिले पनि यो रोग सार्न सक्दछ। पशुबाट मानिसमा र मानिसबाट पशुमा सर्न सक्ने रोगहरूलाई जुनोटिक डिजिज भन्ने गरिन्छ। मुसा, छुचुन्द्रो जस्ता जीवहरूले सार्ने भएकाले स्क्रब टाइफस पनि एक जुनोटिक रोग हो। यो रोग मानिसबाट मानिसमा भने सर्दैन। यो रोग सर्वप्रथम यसका लक्षणहरूका आधारमा थाहा पाउन सकिन्छ। तर 104 डिग्री फरेनहाइट भन्दा बढी ज्वरो आउनु, टाउको दुख्नु जस्ता लक्षणहरू डेंगी, पहेँले ज्वरो, टाइफाइड जस्ता अन्य रोगहरूसँग मिल्दोजुल्दो हुने भएकाले स्क्रब टाइफस रोग पहिचान गर्न अप्ठ्यारो हुन जान्छ। संक्रमित माइटले टोकेको 5 देखि 20 दिनभित्रमा लक्षणहरू देखा पर्न थाल्दछन्। यस रोगको पहिचानका लागि रगत परीक्षण, ELISA test, rapid test, PCR अर्थात् पोलिमरेज चेन रियाक्सन जस्ता प्रविधिहरूको प्रयोग गरी स्क्रब टाइफस भएको वा नभएको ठहर गर्न सकिन्छ। स्क्रब टाइफस फैलाउने माइट वा किरा प्रायजसो झाडी, खेतबारी, वन जंगल तथा घर वरपरका झाडीहरूमा हुने गर्दछ। हाल चितवन, सङ्खुवा सभा, झापा, मोरङ लगायतका नेपालका 22वटा जिल्लाहरूमा देखा परेको यस रोगको प्रभाव काठमाडौँमा पनि देखिन सक्ने सम्भावनाहरू प्रशस्त छन्। स्क्रब टाइफस रोग निवारणमा प्रयोग हुने एन्टिबायोटिक त्यति खर्चिलो छैन र सजिलै उपलब्ध पनि छ। यसको उपचारमा देखिएको मुख्य समस्या रोग समयमा पहिचान हुन नसक्नु तथा ढिलो वा बिरामीको स्थिति बिग्रिसकेपछि मात्र स्वास्थ्य केन्द्र पुग्नु हो। जुनसुकै उमेरका मानिस अर्थात् बालकदेखि वृद्धसम्म जो कोहीलाई पनि लाग्न सक्ने यस रोगले विशेष गरी ग्रामीण भेगमा वन जंगलको नजिक बसोबास गर्ने, त्यसैगरी कृषि कार्यमा संलग्न मानिसहरूलाई बढी प्रभावित पारेको देखिन्छ। यो रोगको पहिचान बिरामीमा देखिएका लक्षण तथा माइटले टोकेको ठाउँमा देखिने रातो डाबर जस्तो दागका आधारमा गर्न सकिन्छ। माइटले टोकेको ठाउँमा पछि गएर कालो दाग बस्न सक्दछ। स्क्रब टाइफसबाट बच्न खेतबारीमा काम गर्न जाँदा, त्यसैगरी झाडीमा जाँदा वा घाँस काट्दा पूरा शरीर ढाक्ने कपडा लगाउने, चौर तथा बारीमा झाडीमा घाँस बढी हुन नदिने, मुसा नियन्त्रण गर्ने तथा माइटको वृद्धि रोक्नका लागि कीटनाशक विषादीहरू छर्ने जस्ता उपायहरू अपनाउनु पर्दछ। सर्वसाधारण तथा सम्बन्धित सबै निकायहरू बीचको आपसी सहयोगले मात्रै स्क्रब टाइफस लगायत अन्य रोगहरूबाट बच्न सकिन्छ।
यो स्क्रब टाइफस बारेको जानकारीपछि नास्ट गतिविधितिर लागौं। पहिलो छ विदेशीका नेपाली प्रतिभाहरूलाई कसरी स्वदेश फर्काउने भन्ने बारेमा भएको एउटा कार्यक्रमको रिपोर्ट, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ हाम्रा अर्का सहकर्मी लिपिका कर्माचार्यले।
आधुनिक युगलाई विज्ञान प्रविधिको युग मानिन्छ। आधुनिक युगमा विभिन्न उद्देश्य अनुरूप विज्ञान प्रविधिलाई प्रयोगमा ल्याइएको छ। विज्ञान प्रविधिको विकासका लागि जनशक्तिलाई मेरुदण्डको रूपमा लिइन्छ। विज्ञान तथा प्रविधिका क्षेत्रहरूमा हाम्रो देश नेपालमा अझै पनि राष्ट्रिय आवश्यकता तथा आकांक्षाहरूको पहिचान हुन नसकेको अवस्था रहेको छ। त्यसैले होला सायद हाम्रो देशमा रहेका जनशक्ति विदेश पलायन हुन बाध्य रहेका छन् भने विदेशमा सेवारत रहेका नेपाली थुप्रै जनशक्तिहरू विदेशमा नै बसेका छन्। राष्ट्रले लगानी गरेर तयार पारेका हुन् वा स्वयं खर्चेर गएका प्रतिभाहरू हुन्, आखिर किन विदेशिन बाध्य छन् त? यिनै विभिन्न जिज्ञासालाई केही हदसम्म सुल्झाउन र विज्ञान तथा प्रविधिलाई जनताका आधारभूत आवश्यकतासित आबद्ध गर्न नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले उत्पादनमूलक व्यावहारिक अनुसन्धान तथा प्रविधिको उपयोगमा जोड़ दिँदै आएको छ। यही उद्देश्य अनुरूप नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टमा फर्क है फर्क वैज्ञानिक तिमीलाई डाक्छ नेपाल नामक एक कार्यक्रम राखिएको थियो। उक्त कार्यक्रमका सम्बन्धमा छलफल गर्न यही भदौ 6 गते एक छलफल कार्यक्रमको आयोजना गरिएको थियो। उक्त छलफल कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले कार्यक्रमको अवधारणाका बारेमा व्याख्या गर्नुभएको थियो। उक्त छलफल कार्यक्रममा नास्टमा रहेका वैज्ञानिक तथा प्राविधिज्ञका साथै प्राज्ञहरूले पनि आआफ्नो विचार राख्नु भएको थियो।
अब अर्को गतिविधितिर लागौं। वुमन इम्पावरमेन्ट सम्बन्धी भएको एक प्रवचन तथा अन्तर्क्रिया कार्यक्रम बारेको एक रिपोर्ट, जसलाई तयार गरेर प्रस्तुत गर्दै हुनुहुन्छ पुनः एकपटक लिपिका कर्माचार्यले नै।
नास्टका विभिन्न उद्देश्यहरूमध्ये राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वैज्ञानिक संस्थाहरूसँग आपसी सम्बन्ध कायम गर्नु र सम्बन्धलाई सुदृढीकरण गर्नु पनि एक हो। यहाँ विभिन्न संघ संस्थाका विज्ञान तथा प्रविधिसँग सम्बन्धित वैज्ञानिक तथा प्राविधिज्ञहरूले भ्रमण गर्ने गर्दछन् भने समय समयमा नास्टका वैज्ञानिक प्राविधिज्ञहरू पनि अन्य देशहरूमा जाने गर्दछन्। सोही क्रममा नेपालका लागि संयुक्त राज्य अमेरिकाका विज्ञान दूत तथा सिभिल इन्जिनियर डाक्टर लिन्डा एब्रोला लगायत अन्य प्रतिनिधिहरूले यही भदौ 6 गते नास्टको भ्रमण गरेका थिए। विश्वका अन्य मुलुक लगायत हाम्रो देश नेपालमा पनि महिला जनशक्तिको संख्या ज्यादै न्यून रहेको छ। तर विकसित मुलुकहरूमा महिला जनशक्ति अर्थात वुमेन एम्पावरमेन्ट अर्थात महिलाहरूले नै कुनै पनि क्रियाकलापमा अग्रणी भूमिका निभाएकै कारणले गर्दा देश अगाडि बढेको कुरा मनन गरेर महिलाहरूलाई अझै अगाडि बढ्न मनोबल वृद्धि गर्ने उद्देश्यले नास्ट भ्रमणकै सिलसिलामा डाक्टर लिन्डा एब्रोलाले Attracting and Retaining Women in Engineering and the Physical Sciences विषयमा प्रवचन तथा अन्तर्क्रिया कार्यक्रम गर्नुभएको थियो। संयुक्त राज्य अमेरिकाको टफ्ट विश्वविद्यालय स्कूल अफ इन्जिनियरिङसँग आबद्ध डाक्टर लिन्डा एब्रोलाले इन्जिनियरिङ अध्यापन सम्बन्धी चर्चा गर्नुभएको थियो। डाक्टर एब्रोलाले टफ्ट्स विश्वविद्यालयमा रहेको स्टेम अर्थात science, technology, engineering and mathematics क्षेत्र सम्बन्धी तथ्याङ्क डाटामाथि प्रकाश पार्नु भएको थियो। हाल डाक्टर लिन्डा आबद्ध विश्वविद्यालयमा स्नातक गर्ने महिलाको प्रतिशतमा वृद्धि भएको भए तापनि इन्जिनियरिङ क्षेत्रमा भने अझै न्यून रहेको जानकारी दिनुभएको थियो। अन्य विषयमा भन्दा महिलाहरू इन्जिनियरिङ, फिजिकल साइन्स विषयमा न्यून हुनमा जेनेटिक अर्थात वंशाणुगत कुनै कारण नरहेको व्यक्तिगत धारणा पनि व्यक्त गर्नुभएको थियो। सो कार्यक्रममा नास्टका उपकुलपति प्राध्यापक डाक्टर जीवराज पोखरेलले नारीहरू सक्षम, प्रतिभाशाली, तेजस्वी भए तापनि खराइसी लगायत रूढिवादी चलन र अन्य कारणहरूले गर्दा समय दिन नसक्दा शिक्षामा अझै पनि पछाडि रहेको बताउनुभयो।
साथै उहाँले विज्ञान सैद्धान्तिक भन्दा प्रयोगात्मक हुने भएकाले पनि विज्ञान र गणित विषयलाई कठिन मान्ने गरेको हुन सक्ने विचार व्यक्त गर्नु भएको थियो। उक्त भ्रमण टोलीको स्वागत गर्दै नास्टका सचिव डाक्टर बुद्धिरत्न खड्गेले मन्तव्य व्यक्त गर्नु भएको थियो।
विज्ञान प्रविधिमा पालो भएको छ एउटा व्यापारिक विश्रामको। व्यापारिक विश्रामपछि हामी हाम्रो अन्तिम स्तम्भका साथ उपस्थित हुनेछौं। रेडियो कान्तिपुर सुन्दै रहनुहोला। विश्रामपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम विज्ञान प्रविधिमा। रेडियो कान्तिपुर रेडियो राष्ट्रको तरंगमा सुन्दै हुनुहुन्छ श्रोता 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज पोखरा, धनगढी, नेपालगंज र आसपासका क्षेत्रहरूमा radiokantipur.ekantipur.com मार्फत अनलाइन सुन्न सक्नुहुन्छ भने ई कान्तिपुर एप डाउनलोड गरेर पनि हामीलाई सुन्न सक्नुहुन्छ। अहिले हो कार्यक्रम विज्ञान प्रविधिको पालो र विज्ञान प्रविधिलाई नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट र रेडियो कान्तिपुरले संयुक्त रूपमा प्रस्तुत गर्दै आइरहेको छ। म तपाईँहरूको प्रस्तोता हुँ आशिष। कार्यक्रममा अब पालो भएको छ हाम्रो अन्तिम स्तम्भको।
अब हामी प्रस्तुत गर्न गइरहेका छौं तपाईहरुले नै पठाउनुभएका प्रश्नहरूको उत्तर दिने स्तम्भ, तपाईहरुका प्रश्न र हाम्रो उत्तर। आज तपाईहरुका प्रश्नहरू लिएर आउँदै हुनुहुन्छ लिपिका कर्मचार्य र तपाईहरुका प्रश्नका उत्तरहरू प्रस्तुत गर्दै हुनुहुन्छ मन्सिता अर्याल भट्टराई।
आज भोलि समस्याको रूपमा रहेको मोटोपना वा ओबेसिटी भन्नाले हामी के बुझ्दछौ भन्ने जिज्ञासा रहेको छ अमर केसीज्यूको धार्गे धादिङबाट।
अमर केसीजी, मोटोपना वा अत्यधिक मोटोपनालाई अंग्रेजीमा ओबेसिटी भन्ने गरिन्छ। मोटोपना अहिले हरेक देशमा एउटा जल्दो बल्दो समस्याको रूपमा देखा परेको छ। पहिला पहिला बढी तौल र मोटोपनाको समस्या केवल धनी राष्ट्रहरू जस्तै अमेरिका, अस्ट्रेलिया आदिमा देखिन्थ्यो भने आजभोलि यो समस्या धनी देशमा मात्र नभएर गरिब तथा पिछडिएका देशहरूमा पनि धेरै मात्रामा देखिन थालेको छ। ठूला मानिस मात्र नभएर साना बच्चाहरूमा पनि मोटोपनाको समस्या देखिएको छ। जब मानिसको शरीरले बढी मात्रामा बोसो संकलन गर्दछ तब मानिस बढी तौलको शिकार हुन पुग्दछ। हरेक मानिसले खाना खान्छन्, खानालाई ऊर्जाको रूपमा लिन्छन् र त्यसलाई शारीरिक क्रियाकलापमा प्रयोग गर्दै खाएको खानाबाट निस्कने ऊर्जालाई खर्च गर्दछन्। तर यदि खाएको खाना बढी भयो र त्यो खानालाई त्यही अनुपातमा दहन गर्न सकिएन भने मानिसमा मोटोपनाको विकास हुन थाल्दछ। विश्व स्वास्थ्य संगठनका अनुसार यदि शारीरिक अवस्था 25 तथा सोभन्दा बढी भएमा त्यस्ता मानिसहरू बढी तौल भएकोहरूमा गनिन्छन् भने शारीरिक तौलको अवस्था 30 वा सोभन्दा बढी भएमा पिनता भएका मानिसहरूमा गनिन्छन्। मोटोपनालाई BMI का आधारमा नाप्ने गरिन्छ। मोटोपनाको कारणहरू धेरै छन्, तीमध्ये प्रमुख चाहिँ असन्तुलित खाना नै हो। हालका मानिसहरू आफ्नो भविष्य बनाउनका लागि व्यस्त छन्। शरीरको हेरचाहको लागि उनीहरूले समय दिन सकिरहेका छैनन्। समयको व्यवस्थापन गर्न नसकेर वा बजारमा पाइने तयारी खानेकुराहरू खानेतिर मानिसहरू तानिएका छन्। यस्ता खानाहरू बढी खाएमा पनि मानिस मोटोपनाको शिकार बन्दछ। त्यसैगरी शारीरिक व्यायामको कमीले पनि मोटोपनालाई बढाउँदछ। विलासिताका वस्तुहरू जस्तै कार, मोटरसाइकलहरूको कारणले गर्दा पनि केही हदसम्म मोटोपनालाई बढाएको छ। कतिपय मानिसहरू भने वंशाणुगत कारणले गर्दा मोटोपनाको शिकार भएको पाइन्छ। निन्द्राको कमीले गर्दा पनि मोटोपनाबाट मानिस ग्रसित हुन सक्दछ। निन्द्रा कम भएमा बढी मात्रामा ग्रेलिन हर्मोन अर्थात् मानिसमा भोक लगाउने हर्मोन निष्कासन हुन थाल्दछ र थोरै मात्रामा लेप्टिन हर्मोन, भोक लाग्न रोक्ने हर्मोन निष्कासन हुन्छ। त्यसले गर्दा पनि मोटोपना बढ्न सक्दछ। मोटोपनाले गर्दा मानिसमा मधुमेह, उच्च रक्तचाप, मुटु रोग, क्यान्सर, ढाड दुख्ने समस्या, बाथ, हाड खिएर दुख्ने रोग, पित्तथैली सम्बन्धी रोग, सुत्दा श्वास फेर्न गाह्रो हुने, नैराश्यता आदि जस्ता रोगहरू लाग्न सक्दछन्। त्यसैले मोटोपना नियन्त्रण गर्नका लागि सन्तुलित खाना खाने, बढी क्यालोरी भएको खाना, तयारी खाद्यहरू सकेसम्म नखाने, प्रोटिन बढी भएका खानाहरू जस्तै दाल, गेडागुडी, फलफूल, हरियो सागपात बढी मात्रामा खाने, प्रशस्त मात्रामा पानी पिउने, झोल पदार्थहरू जस्तै कोक, जुस आदि पदार्थको सट्टामा बरु सादा र सफा पानी नै पिउने, शारीरिक व्यायाम तथा योग नियमित रूपले गर्ने, बढी भन्दा बढी हिँड्ने बानी बसाल्ने, समय समयमा आफ्नो शरीरको तौल नापिरहने, तारेको खाना भन्दा उसिनेको उमालेको खानाहरू बढी मात्रामा प्रयोग गर्ने र आफ्नो आहार विशेषज्ञसँग सल्लाह र सुझावहरू पटक पटक लिने र सो अनुसार आफ्नो खाद्यको व्यवस्थापन गर्ने गर्नुपर्दछ।
त्यस्तै गरी आजको दोस्रो प्रश्न हामीलाई श्रुति रिमालजीले चौघडा हेटौडाबाट पठाउनु भएको छ र उहाँको प्रश्न यस्तो छ। आजभोलि मानिसहरू कोलेस्ट्रोल बढेप्रति चिन्तित हुन थालेका छन्। कोलेस्ट्रोल भनेको के हो र हाम्रो शरीरमा यसले के काम गर्छ? कोलेस्ट्रोलको कति मात्रा हाम्रो शरीरको लागि लाभदायक हुन्छ?
श्रोता श्रुति रिमालजी, यहाँको कोलेस्टेरोल सम्बन्धी जिज्ञासाको समाधान यस प्रकार छ। कोलेस्टेरोल मैन जस्तो बोसोजनित एक तरल पदार्थ हो जुन मानिस लगायत सबै प्राणीहरूको कोषमा रहेको हुन्छ। चिल्लो पदार्थ फ्याट, प्रोटिन र ग्लुकोज मिलेर कोलेस्टेरोल बन्दछ। कोलेस्टेरोलको उत्पादन मुख्यतया कलेजो र अन्य शरीरका विभिन्न तन्तुहरूबाट हुने गर्दछ। हामीले खाने चिल्लो पदार्थबाट कोलेस्टेरोल र ट्राइग्लिसराइड्स बन्ने गर्दछ। शरीरका विभिन्न कार्य सञ्चालन गर्नका लागि कोलेस्ट्रोल नभई नहुने महत्वपूर्ण तत्व हो। कोलेस्टेरोल भिटामिन डी सँग मिलेर शरीरलाई आवश्यक पर्ने विभिन्न हर्मोनको निर्माण गर्दछ। त्यसैगरी हामीले ग्रहण गर्ने खाद्य पदार्थमा रहेको बोसोयुक्त चिल्लोयुक्त पदार्थलाई विभिन्न सरल इकाइमा टुक्र्याएर शरीरले अवशोषण गर्न सक्ने स्तरमा पुर्याउन कोलेस्टेरोलले नै मद्दत गर्दछ। शरीरमा नयाँ कोष निर्माणमा यसले योगदान पुर्याउँदछ र शरीरमा रहेको पित्त थैलीको निर्माण गर्ने पित्तरस अर्थात् बाइल जुस निर्माण कार्यमा सहयोग पुर्याउँछ, जसले गर्दा हामीले खाएको चिल्लोलाई खानामा घुलनशील बनाउन मद्दत पुर्याएको हुन्छ। यसरी कोलेस्टेरोलको सन्तुलित मात्रा हाम्रो स्वास्थ्यको लागि ज्यादै आवश्यक मानिन्छ। तर पनि शरीरमा यसको उपस्थिति आवश्यकता भन्दा बढी वा कम मात्रामा भयो भने स्वास्थ्यका लागि घातक हुन सक्दछ। अध्ययनहरूबाट के पत्ता लागेको छ भने शरीरमा आवश्यकता भन्दा कोलेस्टेरोलको बढी मात्रा हृदयघातको प्रमुख कारण बन्न पुग्दछ। शरीरमा यसको आवश्यकता भन्दा कम मात्राले मानव मस्तिष्कमा हत्या, आत्महत्या जस्ता आपराधिक विचार उत्पन्न गराउन सक्दछ। विशेष गरी रगतमा यसको मात्रा कम भएमा सेरोटोनिनको उत्पादनमा कमी आउँदछ। सेरोटोनिन मानव मस्तिष्कमा रहेको न्यूरोट्रान्समिटर हो, जसले मानव मस्तिष्कलाई आपराधिक सोच र त्यस्ता गतिविधिलाई नियन्त्रण गर्दछ। विशेषज्ञहरूका अनुसार हाम्रो खानपिनमा दैनिक 300 मिलिग्राम कोलेस्ट्रोलको मात्रा विद्यमान रहनु आवश्यक छ। त्यसैले दैनिक 350 मिलिग्राम भन्दा बढी अथवा 160 मिलिग्राम भन्दा कम कोलेस्टेरोलको मात्रा स्वास्थ्यको लागि अत्यन्त खतरनाक मानिन्छ।
त्यसै गरी आजको अर्को प्रश्न हामीलाई भक्तपुर कटुन्जेबाट अमिना नकर्मीजीले पठाउनु भएको छ र उहाँले के सोध्नु भएको छ भने कुनै चस्मा घाममा कालो र अरू बेला सेतो किन हुन्छ?
अमिना नकर्मीजी, आजभोलि बजारमा यस्तो पनि चस्मा पाइन्छ जुन लगाएर घरबाट बाहिर घाममा जाँदा कालो हुँदै जान्छ, फेरि घरभित्र पस्दा क्रमशः पारदर्शक सेतो हुन्छ। हिजो आज यसरी उज्यालो घाममा कालो हुने चस्मा निकै प्रचलनमा आएको छ। यस्तो विशेष किसिमको काँचलाई फोटोक्रोमिक भनिन्छ। चस्मा बाहेक हिजो आज यसलाई घरका झ्याल, मोटरको ऐना आदिमा पनि प्रयोग गर्न थालिएको छ। बालुवा, सोडियम र क्याल्सियमको मिसावटलाई 1000 डिग्री सेन्टिग्रेड तापक्रममा तताएर गाल्दा काँच बन्दछ। अन्य विशेष प्रकारका काँचहरू बनाउनु र सेलाउनु अगाडि केही थप वस्तु मिलाइन्छ, जस्तै 1% कोबाल्टले काँचलाई निलो बनाउँदछ। कोबाल्टको प्रतिशत थपिँदै गयो भने काँचको रङ कालो हुन्छ। यस्तै क्याल्सियमले पहेँलो, नियोडियमले रातो र क्रोमियमले हरियो रङ प्रदान गर्दछ। उज्यालो घाममा कालो हुने चस्माको फोटोक्रोमिक काँच भने अलि विशेष किसिमको काँच हो। यो काँचमा तस्बिर बनाउने नेगेटिभ फिल्मको जस्तो गुण हुन्छ। फोटोक्रोमिक काँचमा सिल्भर हेलाइड भन्ने यौगिक हुन्छ। हेलाइड भन्नाले क्लोरिन, ब्रोमिन वा आयोडिन जस्ता तत्व भन्ने बुझिन्छ। फोटोक्रोमिक काँच घाममा पर्दा चाँदी र हेलोजनका अणुहरू छुटिन पुग्दछन् र काँच कालो हुन्छ। जब घामबाट अँध्यारोमा राखिन्छ, छुटिएका हेलोजनका अणुहरू चाँदीका अणुसँग पुनः संयोजनमा आउँछन्। यसले गर्दा काँच पुनः पारदर्शक हुन जान्छ, किनभने चाँदीका अणु र हेलोजनका अणुहरू संयुक्त रूपमा रहँदा यो रंगहीन हुन्छ।
आफ्ना सल्लाह सुझाव, जिज्ञासा, प्रतिक्रिया पठाउन सक्नुहुन्छ हामीलाई। त्यसको लागि हामीलाई पत्राचार गर्ने ठेगाना रहेको छ कार्यक्रम विज्ञान प्रविधि, पोस्ट बक्स नम्बर 3323। विज्ञान प्रविधिको कुनै पनि अंक छुटाउनु भएको छ भने तपाईँले पुनः सुन्न सक्नुहुन्छ हाम्रो रेडियो कान्तिपुरको वेबसाइटमा गएर। radiokantipur.ekantipur.com हो हाम्रो वेबसाइट। त्यहाँ पनि आफ्ना प्रतिक्रियाहरू छोड्न सक्नुहुन्छ। अर्को हप्ता कार्यक्रम विज्ञान प्रविधिको नयाँ अंकका साथ म आशिष पुनः उपस्थित हुने नै छु। श्रोता, त्यतिन्जेलसम्मको लागि कार्यक्रमबाट मलाई बिदा दिनुहोस्। नमस्कार।